यहाँहरू सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा चाहिँ यो इपिएस सिस्टमको बारेमा कुरा गर्नेछौँ, जुन निरन्तर रूपमा नेपालमा इपिएस सिस्टममा विभिन्न प्रश्न उठाउँदै विभिन्न आन्दोलनहरू भइरहेका छन्। आन्दोलन भए पनि यसको कुनै पनि एउटा समाधान आएको छैन। जुन उद्देश्य बोकेर, जुन माग राखेर इपिएस पासरहरू, इपिएस पीडित भनौँ न, इपिएस पीडितहरू आन्दोलनरत छन् र उनीहरूको कुनै पनि माग सम्बोधन भएको छैन। यो सम्बोधन नहुनुको कारण के हो, उनीहरूको माग के पक्कै पुरा होलान्, यसैको बारेमा हामीले विशेष जानकारी यस भिडियोमा दिनेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। सन् 2023 डिसेम्बर महिनामा यही यस्तै आन्दोलनको कारणले दुईजना युवकले आफ्नो ज्यान समेत गुमाइसकेका छन्। मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरिसके पश्चात नेपाल पुलिसले गोली चलाउँछ। गोली चलाउँदा जुम्ला घर भई 23 वर्षका सुजन रावत र अर्का 22 वर्षीय वीरेन्द्र शाहको मृत्यु हुन पुग्छ। त्यस यता पनि लगातार रूपमा आन्दोलन भने जारी नै छ, तर यसको समस्याको समाधान भने अझसम्म भएको छैन। इपिएस भाषा पास गरिसकेपछि 100% कोरिया जान पाउनुपर्ने माग राख्दै युवाहरू निरन्तर रूपमा आन्दोलन छन्। केही समय अगाडि एचआरडी कोरियाले एउटा सूचना जारी गर्यो, एउटा पत्र नै जारी गरेर यो आन्दोलन निरन्तर रूपमा यसरी नै अगाडि बढिरहने हो भने जुन एचआरडी कार्यालयमा कोरियन कर्मचारीहरू नेपालमा कार्यरत छन्, उक्त कर्मचारीहरूलाई सुरक्षा थ्रेट भएको खण्डमा हामीले हाम्रा कर्मचारीलाई चाहिँ कोरिया बोलाउँछौँ। कोरिया बोलाइसकेपछि हामीले नेपाल फिर्ता चाहिँ पठाउँदैनौँ। भन्नको मतलब यस्तै आन्दोलन चर्किरहने हो भने नेपालको लागि इपिएस सिस्टम केही समयको लागि स्थगित हुन सक्छ अथवा बन्द पनि हुन सक्छ। नेपालको लागि छुट्टै किसिमको नियम चाहिँ लागू गर्न सकिँदैन। यो चाहिँ जुन कोरियामा नेपालसहित 17वटा देशबाट इपिएस कामदारहरू भित्राउने क्रम जारी छ, सम्पूर्ण 17वटै देशको लागि चाहिँ समान नियम लागू हुने, नेपालको लागि भनेर विशेष किसिमको छुट्टै नियम चाहिँ लागू हुन सक्दैन भनेर स्पष्ट रूपमा चेतावनी पत्रमा चाहिँ स्पष्ट रूपमा यी कुराहरू उल्लेख गरिसकेको छ। यति कुरा आइसकेपछि अब नेपालको अथवा यो इपिएस सिस्टममा केही सुधार होला अथवा जुन नेपालमा इपिएस पासरहरूले जुन माग राखेर आन्दोलन गरेका छन् उक्त माग चाहिँ सम्बोधन होलान् अथवा समाधान होलान् भन्न चाहिँ सकिँदैन। अनि इपिएस पीडितहरूले आफ्नो आन्दोलनमा एउटा प्रश्न खडा गरेका छन्, पैसा दिएर अथवा पावर लगाएर कोरियामा चाहिँ सम्बन्धित तोकिएका व्यक्तिहरूलाई इस्यु गराइयो, उनीहरूलाई कोरिया लगियो भन्ने एउटा आरोप छ। त्यसको बारेमा पनि चर्चा गरौँ। कोरियामा कामदार सेलेक्ट कसरी हुन्छ, इस्यु कसरी गराइन्छ, त्यसको बारेमा पनि बुझौँ। कोरियामा चाहिँ जुन रोजगारदातालाई कामदारको आवश्यक पर्छ, उनीहरूले जब सेन्टरमा गएर आफूलाई जुन देशको कामदार ल्याउने हो त्यो देशको कामदारहरूको लागि चाहिँ उनीहरूले निवेदन दिन्छन् र मानौ एकजना कामदार आवश्यक परेको खण्डमा उक्त जब सेन्टरले तीनजनाको पेपर उपलब्ध गराउँछ, तीनजनाको डिटेल्स उपलब्ध गराउँछ। उक्त तीनजनाबाट चाहिँ एकजना सेलेक्ट गर्छन्। सेलेक्ट गर्ने विभिन्न आधार हुन सक्छन्, एजको आधारमा, हाइट वेटको आधारमा चाहिँ विशेष गरेर यी तीनवटा कुरालाई हेरेर चाहिँ रोजगारदाताहरूले कामदारको चाहिँ इस्यु गराउँछन् अथवा उनीहरूलाई छनौट गराउँछन्। त्यसबाहेक अन्य छुट्टै किसिमको कुनै पनि प्रोसेस हुँदैन। कसैले भनेकै भरमा कुनै पनि व्यक्तिलाई चाहिँ छनौट गर्न पर्यो भनेर त्यो सम्भव पनि हुँदैन। त्यो जब सेन्टरले तीनजनाको पेपर दिने हो, तीनजनाको पेपर मध्येबाट एकजना सेलेक्ट गर्ने हो। त्यहाँ जस्तो मलाई यो व्यक्तिको पेपर they भनेर माग्न पनि पाइँदैन, यदि मागे पनि उनीहरूले दिँदैन। त्यो चाहिँ त्यो कानुन विपरीत भएको कारणले कसैले भन्दैमा कसैले पावर लगाएर अथवा पैसा दिएर तोकिएको व्यक्तिको चाहिँ इस्यु हुने अथवा कामदार छनौट चाहिँ यो हुँदैन। यो भरममा चाहिँ कोही पनि नरहनु होला। र यस्तो चाहिँ हुनसक्छ, जस्तो कम्पनीमा नेपाली कामदारहरू अलरेडी छन्, फेरि पनि उनीहरूलाई एक दुईजना कामदार आवश्यक पर्यो, त्यस्तो भएको खण्डमा जब सेन्टरबाट दुई तिनजनाको पेपर आउन सक्छ। पेपर आइसकेपछि यो तीनजनाबाट एकजना सिलेक्ट गर भनेर नेपालीलाई चाहिँ भन्न सक्छ र नेपालीको सहयोगमा जस्तो हाइट वेट हेरेर अब केसको आधारमा हुन्छ, प्रायः जस्तो हाइट वेट अनि एजको आधारमा चाहिँ सेलेक्ट हुन्छ। अझ आफूलाई आवश्यक परेको एज अथवा हाइट वेट, काम गर्ने कामको वातावरण हेरेर तोकिएको हाइट वेटको आधारमा चाहिँ इस्यु गराउन चाहिँ सक्छ नेपाली कामदारहरूले, जस्तो यो व्यक्ति चाहिँ ठिक हुन सक्छ है भनेर। र तिनी व्यक्तिहरूले जस्तो यो नेपालमा आफन्ती हो अथवा चिनेको साथीभाइ जो कोही हो भनेर उनीहरूलाई केही पनि थाहा हुँदैन, या तीनजनाको नामलाई एकजना यो चाहिँ ठिक हुन सक्छ भनेर चाहिँ सेलेक्ट गर्न चाहिँ सक्छन्। र नेपालबाट कसैले फोन गरेर पावर लगाएकै भरमा अब यो नाम गरेको व्यक्तिको पेपर ल्याएर यसलाई चाहिँ सेलेक्ट गरौँ भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ टोटल्ली गैर कानुनी हो। यहाँको जब सेन्टरले त्यसरी इस्यु गराउन अथवा कामदार सिलेक्ट गराउन दिँदैन है त। साथसाथै कस्तो खालको एज भएको व्यक्तिलाई चाहिँ अलिकति प्राथमिकता दिन्छ भन्ने विषयमा कुरा गरौँ। प्रायः त्यो आफ्नो कम्पनीको कामको आवश्यकता हेरेर उसलाई कस्तो एज भएको व्यक्तिको आवश्यक छ त्यही आधारमा चाहिँ सेलेक्ट गर्ने हो। प्रायः जसो हेर्न पर्दा चाहिँ 22देखि 30 वर्षका उमेर समूहका व्यक्ति चाहिँ अलिकति बढी प्राथमिकतामा रहेको चाहिँ देख्न सकिन्छ। यो भन्दै गर्दा योभन्दा अन्य उमेर समूहकोलाई चाहिँ सिलेक्ट गर्दैन भन्ने चाहिँ होइन, त्यो गर्छ, अलिकति प्राथमिकतामा हुने उमेर चाहिँ 22देखि 30 हुन सक्छ। अनि सबैको मनमा उठ्ने अर्को प्रश्न के हो भने चाहिँ यदि कामदारको आवश्यकता थोरै छ भने चाहिँ त्यतिलाई मात्र पास गराउने, जस्तो 5000 को कामदारको आवश्यकता छ कोरियामा भनेपछि 5000 जनालाई मात्रै पास गरेर सम्पूर्णलाई चाहिँ कोरिया लैजान मिल्दैन, यो नियम चाहिँ किन नगराएको भन्ने सबैको प्रश्न छ। यसको बारेमा पनि एकैछिन बुझाउँ है त। मैले अघि पनि भनिसकेँ, एकजना बापत 3 जना चाहिँ उनीहरूले सिलेक्ट गर्न पाउने अधिकार हुन्छ कोरियामा भएका रोजगारदाता अथवा कम्पनी होल्डरलाई। त्यो भएको कारणले उनीहरूलाई 10 जनाको कामदार आवश्यक छ भने चाहिँ 30 जना चाहिँ उनीहरूले सेलेक्ट गर्न पनि अप्सनमा चाहिँ हुन पर्यो। जस्तो तोकेकै व्यक्ति, जस्तो उनीहरूलाई 22देखि 25 वर्षको उमेर समूहको कामदार आवश्यक छ भने चाहिँ अब प्रायः चाहिँ सबै 25 वर्षदेखि माथि पाएका मात्रै, माथितिरका मात्रै उमेर समूहका त्यो लिस्टमा भइसकेपछि उनीहरूलाई सेलेक्ट गर्ने आधार हुँदैन। त्यो भएको कारणले चाहिँ सेलेक्ट गर्ने आधार अलि धेरै होस्, धेरैबाट चाहिँ आफूलाई मन परेको, आफूलाई आवश्यक परेको कामदार सेलेक्ट गर्न पाइयोस् भनेर चाहिँ अलिकति धेरै पास गराउने, ती पास गरेका मध्येबाट चाहिँ लिमिटेड व्यक्ति मात्र कोरिया भित्राउने गरेको हुनसक्छ है त। अनि धेरैजनाहरूले के भन्नुहुन्छ भनेपछि कुनै पनि व्यक्तिको फाइल चाहिँ कोरिया पठाइँदैन, कसैको चाहिँ धेरै पटक पठाइसक्यो, कसैको चाहिँ पठाएकै छैन भन्ने यो भ्रम चाहिँ एकदमै गलत हो। तपाईँले जब एप्लिकेसन फर्म भरिसकेपछि जुन तपाईँको एप्रुभ भइसक्छ नि, त्यो अलरेडी कोरियाको जब सेन्टरमा गएर बसिसक्छ। त्यसपछि त्यहाँ बसेको लिस्टबाट चाहिँ कोरियामा भएका रोजगारदाताहरूले चाहिँ सिलेक्ट गर्ने हो। नेपालमा भएको इपिएस कार्यालय चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर जुन तपाईँले जब एप्लिकेसन फर्म भर्नुहुन्छ त्यो फर्म भरिसकेपछि तपाईँको इपिएस आइडीमा पनि एप्रुभ भएको देखाउँछ। त्यसपछि चाहिँ सबैजनाको जतिको एप्रुभ हुन्छ त्यो सबैजनाको लिस्ट चाहिँ जब सेन्टरमा गएर बस्ने हो। उक्त लिस्टबाट चाहिँ रोजगारदाताले आफ्नो कामदार चाहिँ सिलेक्ट गर्ने हो। यसमा नेपालमा भएको इपिएस कार्यालयले कसैको पठाउने कसैको नपठाउने भन्ने चाहिँ हुँदैन। जस्तो नेपालबाट भने जति कामदार, जुन सोचे जति कामदार चाहिँ किन कोरिया जान सकिरहेका छैनन्, किन धेरैजनाको रोस्टर अवधि समाप्त हुँदैछ, यसको बारेमा पनि केही सम्भावित कारणहरूको बारेमा कुरा गरौँ। यसको बारेमा सम्भावित कारण एक नम्बरमा चाहिँ टेक्नोलोजीको विकास हुनसक्छ। जस्तो कोरियामा जुन यो मेन पावरको आवश्यक भन्दा पनि एआईहरू, रोबोटहरूले काम गर्ने भएको कारणले, जस्तो आधुनिक मेसिन भएको कारणले पहिला 5 जनाले गर्नु मिल्ने काम चाहिँ अहिले एकैजनाले चाहिँ अथवा राम्रो आधुनिक मेसिनको सहायताले चाहिँ उत्पादन गर्न सक्ने भएको कारणले, यो टेक्नोलोजीको विकासको कारणले पनि कामदारहरूको कटौती भएको हो एक नम्बर चाहिँ। अन्य विविध कारणहरू पनि छन्। जस्तो यो इपिएस सिस्टमकै कुरा गर्ने हो भने चाहिँ पहिला चाहिँ इपिएस सिस्टम अधिकतम चाहिँ 10 वर्षको हुन्थ्यो, अहिले पनि अधिकतम त 10 वर्षको छ। तर पहिला चाहिँ कम्पनी चेन्ज गरेको, पहिलो कार्यकालमा कम्पनी चेन्ज गरेको खण्डमा चाहिँ कमिटेड कोरिया आउन मिल्थेन। त्यो यदि कम्पनी चेन्ज गर्यो भने चाहिँ त्यसको कार्यकाल घटेर 5 वर्षको हुन्थ्यो। ऊ 5 वर्षपछि आफ्नो देश फर्किनै पर्थ्यो, त्यस्तो खालको नियम थियो। तर आजभोलि चाहिँ नियम परिवर्तन भएर यदि कम्पनी चेन्ज पहिलो कार्यकालमा कम्पनी चेन्ज गरे तापनि ऊ चाहिँ कम्प्युटर आउन मिल्ने भएको कारणले धेरै जस्तो जुन इपिएस सिस्टमबाट कोरिया आएका प्रायः जसो व्यक्तिहरू चाहिँ अधिकतम 10 वर्ष, 9 वर्ष 10 महिनाको कार्यकाल चाहिँ बिताएर नै नेपाल फर्किने भएको कारणले, अलिकति यो कार्यकाल लामो भएको कारणले नेपालमा वेट गर्नुपर्नेको सङ्ख्यामा पनि अलिकति केही प्रभाव परेको हुनसक्छ। र अर्को कारण के हुन सक्ला भनेपछि जस्तो आजभोलि चाहिँ E9बाट आएर अन्य भिजाहरूमा भिजा परिवर्तन गरेर लङ टाइम कोरिया बस्नेहरूको सङ्ख्या पनि अलिकति बढेको देख्न सकिन्छ। जस्तो E9बाट E74, E74R, F2R हुँदै यहाँको पिआरसम्म पुग्नेहरूको लाइन पनि अलि धेरै नै देख्न सकिन्छ। त्यो भएको कारणले नेपालबाटै कोरिया आइसकेपछि सबैजना अलि लङ टाइम कोरिया बसिसकेपछि उनीहरूले त्यो ठाउँको रोजगार त उनीहरूले ओगटिरहेका हुन्छन्, त्यहाँ रोजगारको लागि सिट खाली त हुँदैन। त्यो भएको कारणले नेपालबाट जुन नयाँ आउनुपर्ने कामदारहरू चाहिँ सोचे जति नआएको पनि हुनसक्छ। र साथसाथै आजभोलि चाहिँ भिसा परिवर्तन गरेपछि डिपेन्डेन्टमा आफ्नो श्रीमान अथवा श्रीमती कोरिया ल्याउने र लिगल्ली रूपमा काम गर्न पाउने नियम भएको कारणले पनि काम गर्ने ठाउँ चाहिँ डिपेन्डेन्टले पनि केही मात्रामा ओगटेको देख्न सकिन्छ। त्यो कारणले पनि थोरै भए पनि नेपालमा जुन इपिएस पास गरेर बसेका व्यक्तिहरूलाई केही न केही असर परेको चाहिँ पक्कै पनि हो। अनि अर्को कारण भनेको कोरियामा अलिकति इलिगलहरूको सङ्ख्या बढ्नु। जस्तो नेपाली इलिगलहरूको सङ्ख्या बढ्यो भने चाहिँ नेपालबाट आउनुपर्ने कामदारहरूमा केही कटौती हुन सक्छ। त्यो यहाँको इमिग्रेसन रुलमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। जुन सम्बन्धित देशका व्यक्तिहरू कोरियामा इलिगल भएको खण्डमा चाहिँ इमिग्रेसनको रुल पनि भएको कारणले जुन नेपालीहरू विभिन्न भिजामा आएर, जस्तो भिजिट भिजामा हुन्छ, अन्य विभिन्न बहानामा आएर इलिगल रूपमा कोरियामा बसेर काम गरेको खण्डमा पनि नेपालबाट जुन लिगल्ली इपिएस मार्फतबाट कोरिया भित्रने कामदारहरूमा केही प्रभाव चाहिँ पर्न सक्छ अथवा उनीहरूको केही सङ्ख्या चाहिँ कटौती हुने कुरा चाहिँ यो पक्का हो है त। सन् 2007मा चाहिँ यो इपिएस सम्झौतामा हस्ताक्षर भइसकेपछि 2008बाट चाहिँ नेपालीहरू कोरियामा भित्रिने सुरु गरेका थिए इपिएस माध्यमबाट। त्यो समयदेखि हालको समयसम्म चाहिँ झन्डै 1,21,000को हाराहारीमा चाहिँ नेपाली कामदारहरू कोरियामा भित्रिसकेका छन् र अहिलेको प्रेजेन्ट कन्डिसनमा 80-90 हजारको हाराहारीमा चाहिँ कोरियामा कार्यरत छन् नेपालीहरू। यो अलिकति नेपालबाट कोरियामा कामदारहरू जाने सङ्ख्या अलिकति घटेको हो कि भन्ने चाहिँ विभिन्न कुराहरू बाहिर आइरहेका छन्। तर 2024को र 2025को डाटाहरूलाई हेर्ने हो भने चाहिँ 2024मा भन्दा 2025मा चाहिँ अलिकति बढेको देख्न सकिन्छ। 2024मा झन्डै 9,000को हाराहारीमा कोरिया भित्रिएका थिए भने चाहिँ 2025को समयमा चाहिँ झन्डै 2,000 बढी 11,000को हाराहारीमा चाहिँ कोरिया भित्रिएका छन्। यो अलिकति हेर्दा चाहिँ अलिकति बढेको चाहिँ देख्न सकिन्छ। तर जुन नेपालमा इपिएस पास गरेर जुन एउटा रोस्टरमा नाम रहेका व्यक्तिहरू छन् उनीहरूको तुलना गर्दा चाहिँ अलिकति उल्लेखनीय चाहिँ होइन भन्ने चाहिँ देख्न सकिन्छ। झन्डै रोस्टरहरूमा नाम भएर रोस्टर म्याच सकिने लागेका व्यक्तिहरू झन्डै 12,000को हाराहारीमा भएको तथ्याङ्कले जनाउँछ। त्यो भएको कारणले अलिकति धेरै सङ्ख्यामा चाहिँ नेपालमै इपिएस पीडित भएर बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति चाहिँ पक्कै पनि छ नै। र 2026को जुन इपिएसको कोटा तोकिएको छ 17वटा देशलाई भनेर झन्डै 80,000को हाराहारीमा कोटा तोकिएको छ। यो नेपालको लागि मात्र होइन, यो 17वटै देशको लागि 80,000 कोटा हो। अब यसपछि चाहिँ नेपालको लागि अथवा अन्य देशको लागि कति कति कोटा पर्छ त्यो केही समयमा पक्कै नोटिस आउला, त्यसपछि यसको विषयमा छुट्टै चर्चा पक्कै पनि गरौँला। र पहिलेको तुलनामा चाहिँ अहिले इपिएस कोटा पनि अलिकति घटेको देख्न सकिन्छ, तर मौसमी कामदारको कोटा चाहिँ अलिकति बढेको छ। यो प्राय नेपालमा हेर्ने हो भने पनि अन्य सेक्टरको तुलनामा एग्रिकल्चरका सेक्टरको तुलनाका इपिएस पीडितहरू अलिक बढी भएको देख्न सकिन्छ। एउटा मुख्य कारण चाहिँ यो मौसमी कामदार हो। मौसमी कामदार चाहिँ जस्तो कोरियामा एग्रिकल्चर सेक्टरमा 6 महिना काम हुने, 6 महिना काम हुँदैन। 6 महिना काम नहुनुको कारण चाहिँ कोरियामा अत्याधिक जाडो हुने र हिउँ पर्ने भएको कारणले बाहिर खेतीपातीको काम नहुने भएको कारणले 6 महिना जति काम हुने भएको कारणले उक्त 6 महिनाको अवधिमा चाहिँ मौसमी कामदारहरू भित्र आएर 5देखि 8 महिनाको हाराहारीमा उनीहरूलाई काम गराएर फेरि उनीहरूलाई आफ्नो देश फर्काउँदा चाहिँ यहाँ भएका एग्रिकल्चर फार्महरू सञ्चालन गरेका रोजगारदाताहरूलाई सहज हुने भएको कारणले चाहिँ खेजल खुल्लोजा भन्छ मौसमी कामदारहरूलाई भित्राउन चाहिँ उनीहरू बढी आकर्षित भएको कारणले अहिलेको यो 2026को कोटा हेर्दा पनि यो मौसमी कामदारहरूको कोटा चाहिँ एकदमै बढी छ। यद्यपि नेपालको लागि चाहिँ मौसमी कामदार चाहिँ अहिले बन्द जस्तो नै भएको छ, किनकि अब नेपालमा हाम्रो देशमा त्यही त हो नि, विभिन्न चलखेल हुने, कोरिया आएर इलिगलको सङ्ख्या बढिदिने, जो मौसमी कामदारमा आउने अनि यतै बसिदिइसकेपछि त्यस्तो देशबाट आएका कामदारहरूले त्यस्तो जुन इलिगल्ली कामहरू बढी गर्छन्, जस्तो निश्चित तोकेको समयभन्दा बढी ओभरस्टे गरेको खण्डमा चाहिँ त्यो देशलाई चाहिँ एकदमै प्रभाव पर्छ, जुन नेपालबाट आउने अन्य कामदारहरूलाई चाहिँ असर गर्ने भएको कारणले अहिले मौसमी कामदारको चाहिँ केही समयको लागि नेपाललाई बन्द गरे पनि अन्य देशहरूबाट चाहिँ भित्राइरहेको छ। र केही समयपछि नेपालको लागि पनि यसको लागि केही खुकुलो गराउला अथवा नेपालबाट पनि यो मौसमी कामदारहरू पक्कै भित्राउनेछ। त्यो भएको कारणले एग्रिकल्चर सेक्टरका साथीहरू अलिक बढी इपिएस पीडित हुनुको कारण चाहिँ एउटा मुख्य कारण चाहिँ यो मौसमी कामदार पनि हो है त। यति कुरा चर्चा गरिसकेपछि अब आगामी दिनमा चाहिँ इपिएस सिस्टम चाहिँ कसरी अगाडि बढ्ला भन्ने विषयमा चर्चा गरौँ। धेरैजनाको भ्रम के छ भने चाहिँ अब यस्तै हो भने चाहिँ नेपालमा इपिएस सिस्टम बन्द हुन सक्छ भन्ने छ।
तर त्यो होइन, इपिएस सिस्टम चाहिँ तत्कालै चाहिँ बन्द हुँदैन, किनकि कोरियामा जनसङ्ख्या एकदमै घट्दो छ। जुन काम गर्ने जनशक्ति चाहिँ एकदमै कम भएको कारणले, कोरियामा चाहिँ बुढ्यौलीहरूको सङ्ख्या वृद्धि भएको कारणले विदेशी कामदारहरू ल्याएर काम गराउनुको विकल्प छैन। त्यो भएको कारणले यो इपिएस सिस्टम चाहिँ बन्द हुँदैन। तर यो अनस्किल वर्कर जुन इपिएस E9 भिजामा आएर त्यो अदक्ष जनशक्तिभन्दा चाहिँ दक्ष जनशक्ति, स्किल मेन पावर चाहिँ उनीहरूले भित्राउन एकदमै कोसिस गरिरहेको छ। त्यो भएको कारणले विभिन्न भिजा क्याटेगोरीहरू पनि ल्याएर उक्त भिजा क्याटेगोरीमा E7 भिजामा पनि विभिन्न देशबाट चाहिँ कामदारहरू भित्राइरहेको कारणले अलिकति भिजाहरूमा परिमार्जित गर्ला। E9 को साथसाथै अन्य भिजाहरूलाई पनि प्राथमिकता दिने भएको कारणले यो तत्कालै चाहिँ बन्द हुँदैन। जुन पहिलेको सङ्ख्यामा उल्लेखनीय सङ्ख्यामा कोरिया भित्रिने एउटा ट्रेन्ड थियो, त्यो ट्रेन्ड चाहिँ अलिकति कम चाहिँ हुन सक्ला। त्यो भएको कारणले तपाईँहरू इपिएसको तयारीमा हुनुहुन्छ, भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ सम्पूर्ण पावर अथवा आफ्नो इनर्जी चाहिँ यो इपिएस सिस्टममा मात्रै नखर्चिनुहोस्। अप्सनमा अन्य केही कुराहरू पनि राख्नुहोस्, जस्तो तपाईँलाई पछि गएर इपिएस पीडित हुँदाखेरि पीडा खेप्न चाहिँ नपरोस्। अब सम्पूर्ण कुराहरू त्यागेर भाषाको पछि लागेर भाषा पास गरेर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर इपिएस पीडितको रूपमा वेट गर्न एकदमै गाह्रो हुने भएको कारणले तपाईँहरू भाषा पनि पढ्दै गर्नुहोस् र अन्य केही अप्सनमा पनि राख्दै गर्नुहोस्। साथसाथै केही सिप पनि सिक्दै गर्नुहोस्। यदि E9 भएन भने चाहिँ E7 भिजामा भए पनि कोरिया आउन सक्ने आफ्नो एउटा दक्षता चाहिँ हासिल गर्दै गर्नुहोस्, केही न केही स्किल चाहिँ सिक्दै गर्नुहोस्। र मैले दिनुपर्ने सजेसन चाहिँ भाषा पढ्दै गर्दाखेरि 100% कोरिया जाने ग्यारेन्टी हो भन्ने कुराहरू बिर्सिएर तपाईँले अन्य केही कुराहरू अन्य केही अप्सनमा राखेर तपाईँले भाषा पढ्नुहोस्, पास गर्नुहोस्। लक भएपछि तपाईँको अब लक्कै भनौँ न, यो पनि अब सब त्यत्रो मेहनत गरेर सम्पूर्ण प्रक्रिया गरेपछि कोरिया आउने चाहिँ एउटा लक्कै आधारमा तपाईँको इस्यु भयो, कोरिया आउनुभयो भने त्यो एकदमै राम्रो भयो। यदि तपाईँ कोरिया आउन नपाएको खण्डमा पनि अन्य केही गर्न सक्ने क्षमता राखेर चाहिँ तपाईँ कोरियाको लागि तयारी गर्नुहोस्। अन्य केही जानकारीमूलक भिडियो लिएर मैले फेरि अर्को पार्टमा आउनेछु। यो भिडियो एकदमै लामो भयो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।